योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नयन सिंह महर। उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको शिक्षा विभागको प्रमुख पनि। लामो राजनीतिक यात्रा उहाँले तय गर्नुभएको छ। विद्यार्थी राजनीति, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष र कुनै समय पत्रकारितामा पनि उहाँको संलग्नता रह्यो। त यसरी हेर्दा एउटा बुझेको व्यक्ति पनि हुनुहुन्छ नयन सिंह महर। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। यसकारण अहम सवाल छ, नेपाली कांग्रेस र नेकपा एमालेको मिलिजुली सरकार छ। संसदमा यी दुई ठुला दल, नेपाली कांग्रेस संसदमा पहिलो शक्तिको रूपमा छ भने दोस्रो दलको रूपमा नेकपा एमाले छ। एकातर्फ मार्क्सवादी लेनिनवादी हुँ भन्छ एमाले, अर्कोतर्फ नेपाली कांग्रेस हामी डेमोक्रेसीमा अर्थात् प्रजातन्त्र वा लोकतन्त्रमा विश्वास गर्छौँ भन्दछ। यो दुईको सहकार्य र यसले ल्याउन सक्ने परिणाम, आम जनजिज्ञासा, विकसित पछिल्लो राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा देखिएका विकृति, विसङ्गति र घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
तपाईँसँग मलाई यस मानेमा आज संवाद गर्न खुसी लाग्यो। सुपठित हुनुहुन्छ, राजनीतिक अर्थशास्त्रमा तपाईँ विद्यावारिधि गर्ने तयारीमा अर्थात् त्यसतर्फ उन्मुख हुनुहुन्छ, पठित व्यक्ति हुनुहुन्छ। कहाँबाट म प्रारम्भ गर्न चाहेँ भने यो एकपछि अर्को जो सडकमा जुन असन्तुष्टिका स्वरहरू आउन थालेका छन् नि, यसले कता कता नेपाली कांग्रेस र खास गरी यो सत्तामा रहेकाहरूलाई भोलिका दिनमा आउन सक्ने अप्ठ्यारो पर्न सक्ने खतरा जस्तो लागिरहेको छैन तपाईँलाई? यो अहिले विकसित यसो घटनाक्रम, नयाँ युवा पुस्ता, तपाईँ नेवी सङ्घको पूर्व अध्यक्ष पनि हो। विगतमा जुन ढङ्गले विद्यार्थीहरूको आकर्षण थियो, विद्यार्थी सङ्गठन जस्तो नेवी सङ्घ, कि नेवी सङ्घ हुन्थ्यो कि अखिल हुन्थ्यो, तर अहिले पछिल्लो समयमा जो नयाँ पुस्ता छ, विकर्षित छ र बढी आक्रोश व्यक्त गरिरहेको छ, विभिन्न कारणहरू हुन सक्छ, कोतल होला, यसले ड्यामेज गरिरह जस्तो लाग्दैन तपाईँलाई?
संसारको इतिहासलाई अध्ययन गर्यौँ भने तत्कालीन समाजमा अथवा तत्कालीन राष्ट्रभित्र समाजभित्र स्थापित कुनै पनि संस्था समाज वा व्यक्तिका खिलाफमा बाँकी सबै एक हुने र त्यसलाई रिप्लेस गर्ने, त्यसको खिलाफमा चाहिँ विभिन्न परिवर्तनका नाममा धक्का दिने चलन पहिलेदेखि नै भयो, परम्परा छ।
परम्परा छँदैछ।
नेपालकै सन्दर्भलाई अगाडि बढाउने हो भने राणाकालको सत्तालाई धक्का दिनका लागि, जनताको अधिकारका लागि काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो र तत्कालीन समाज, आजभन्दा धेरै अगाडिको समाज, 2007 साल अगाडिको समाज एकीकृत भयो र तत्कालीन जो पावरमा थियो, जो स्थापित सत्ता थियो राणाहरूको, त्यसलाई फाल्यो। त्यस पछाडि 17 साल पछाडि पञ्चायती व्यवस्थाका खिलाफमा, राजाको संरक्षणमा रहेको पञ्चायती व्यवस्थाको खिलाफमा समाजका बहुसङ्ख्यक अरू सबै एक ठाउँमा भएर त्यसको खिलाफमा गएर नयाँ थप परिवर्तनका लागि आन्दोलन गरेर स्थापित भयो, प्रजातन्त्र आयो। त्यस पछाडि हामीले माने पनि नमाने पनि संवैधानिक राजतन्त्र भन्दा भन्दै पनि पुराना स्थापित शक्तिहरू नेपाली कांग्रेस र एमाले सहितको जो सत्ता समीकरणका वरिपरि जुन वातावरण निर्माण भयो त्यसको खिलाफमा फेरि कतै न कतै आन्दोलन भयो र आज सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र भन्छौँ, हामी यहाँ पुगेका छौँ। त्यसकारण यो समयले पनि चेतनामा फरक ल्याउँदो रहेछ। हिजोको अवस्था, राणाकालको नेपालको अवस्था, त्यति बेलाको जनताको आफ्नो जीवन स्तर, त्यति बेलाको मोटर बाटोको अवस्था, त्यति बेलाको शिक्षा 2% मात्रै शिक्षा, त्यति बेलाको शिक्षाको अवस्था, त्यति बेलाको विद्युतको अवस्था, त्यति बेलाको खानेपानीको अवस्था र समग्र जनताको चेतना र उनको अधिकारका लागि उनीहरूले गरेको सङ्घर्षको अवस्था हेर्ने हो भने आज त ठुलो फैसला छ, ठुलो फरक, ठुलो डिफ्रेन्स देख्नुहुन्छ। त्यसकारण अहिले पनि के हो कि मानिस अधिकतम प्राप्तिका लागि, यो संसारको एउटा नियम के हो कि अधिकतम सेवा सुविधा र सुरक्षाका लागि मानिस सङ्घर्षरत रहन्छ, मानिस बसाइसराई गरिरहन्छ। एउटा कुरा। दोस्रो, हाम्रो राजनीतिले म संलग्न दलसहितको राजनीतिले नयाँ पुस्ताको अपेक्षा र आकाङ्क्षालाई सम्बोधन गर्नका लागि ढिलो गर्दैछ, ढिलो भयो।
ढिलो गर्दैछ।
बीपी कोइराला, मैले बारम्बार भन्ने विषय के हुन्छ कि बीपी कोइराला जति बेला नेतृत्वमा थिए त्यति बेला समाजभन्दा 10 टाइम्स अगाडि उहाँको दृष्टिकोण, चिन्तन थियो। समाजका बारेमा, राजनीतिका बारेमा, राष्ट्रिय सम्बन्धका बारेमा, अर्थतन्त्रका बारेमा अथवा देशको समग्र विकासका बारेमा र जनताको चेतना, जनताले के चाहेका छन् भन्ने सवालमा बीपी कोइराला 10 कदम अगाडि हुनुहुन्थ्यो। अहिले हाम्रो लिडरसिप जहाँ हामी बसिरहेका छौँ, अहिलेको समग्र हाम्रो पोलिटिकल जो सिस्टमभित्र जो लिड गर्ने प्रयत्न विभिन्न दलका नेताहरूका माध्यमले गरिरहेका छौँ, हामी चाहिँ जनताको चेतना 10 गुणा अगाडि बढिसक्यो, 10 टाइम्स अगाडि बढ्यो। अब हामी त्योभन्दा पछाडि भइसकेपछिको तिनीहरूको चाहिँ लिडर बन्नका लागि त उनीहरूभन्दा डिफ्रेन्ट चाहियो नि, नलेज चाहियो, एउटा इमान्दारिता चाहियो, नैतिक जग बलियो चाहियो, सफा सफेद चरित्र चाहियो। यी जम्मै कुरामा यदि हामी जनताभन्दा पछाडि पऱ्यौँ भने त्यो फ्रस्ट्रेसन कतै न कतै, जम्मै त होइन मैले भने, यो विश्वव्यापी पुरानोदेखिको आजसम्मको फेनोमेनन हो, तर थप जति वितृष्णा, जति जनतामा जागरुकता नआएको सन्दर्भ छ, त्यो भनेको के हाम्रो रणनीति, स्ट्राटेजी, समाज सञ्चालन गर्ने, देश ड्राइभ गर्ने जो हाम्रो चाहिँ प्लान थियो, जो भिजन छ, त्यो भिजनमा हिजोकै आकारमा हामी बसिराख्यौँ। जनताले नयाँ प्रवृत्ति, नयाँ चेतनामा गइसक्यो। यसको तादम्य नमिलेर, यसको मिलन नभएर यो अहिलेको समस्या देखिएको। मलाई के लाग्छ कि यसको पनि कुनै बेला निराकरण हुन्छ र हामी र हाम्रो राजनीति, हाम्रो गराइ, हाम्रो वर्किङ स्टाइल सुधार्नुपर्ने जरुरत चाहिँ छ।
तपाईँको पार्टीको नेतृत्वसँग जोडिएको प्रश्न मैले उठान गरेँ, युवाको विषय उठानसँगै सभापति, पार्टीका सभापति शेरबहादुर देउवा लगभग 80को सन्निकटमा हुनुहुन्छ, तर पार्टीको उपसभापति एकजना अलि पछिल्लो पुस्ताकै हुनुहुन्छ, एकजना त अलि पाकै हुन्छ, पूर्ण खड्काजी, गुरुङजी अलि, अनि महामन्त्री दुईटा छन्, उपसभापति दुईटा छन्, सहमहामन्त्री, सहायक महामन्त्रीहरू 8वटा छन्। कैयौँ युवाहरूको त्यो पदाधिकारीमा उपस्थिति दर्शिन्छ। के त्यो नेतृत्व भनेको सभापति मात्रै हो र? उपसभापतिको भूमिका के, महामन्त्रीको भूमिका के, अनि यता बगरेल्ती जो पदाधिकारी छ, यो समग्रमा हेर्दा तिनले निर्वाह गरेको भूमिका हेर्दा तपाईँ के सन्तुष्ट हुनुहुन्छ जुन अवस्थामा नेपाली कांग्रेस छ? किनभने नो not again भन्ने नारा पनि लागेको छ, यो बुढाहरूको पार्टी भन्ने नारा पनि लागेको छ कांग्रेस कम्युनिस्टका पार्टीहरूलाई। यो यस कसरी हेर्नुहुन्छ यसलाई? फरक के दियो त्यो नयाँ पुस्ता जो छ नि पदाधिकारीमा त छ नि त, एउटा सभापति पो अलि पाएको भए, एकजना उपसभापति अलि पाएको भए, तर अरू त युवै जस्ता देखिन्छन्, 40देखि 60को कमको देखिन्छ, त्यो तिनको के भूमिका रह्यो खै?
स्वाभाविक रूपले कुनै पनि संस्थाको, घरको, समाजको, देशको, पार्टीको मेन लिडरसिप नै पहिलो चाहिँ यसको जिम्मेवार रहन्छ नै, त्यसमा दुई मत भएन।
फर्स्ट व्यक्ति, प्रथम party,
First best, first is first. विधान, परम्परा सबै किसिमले फर्स्ट बोझ, फर्स्ट त्यसको जति चाहिँ जस र अबजसको जिम्मेवारी हो, पहिलो व्यक्ति त पहिलोले बढी लिनु नै पर्यो। बाँकी हाम्रो विधानले जिम्मेवारीका सवालमा वैधानिक रूपले जिम्मेवारी प्रदान गरिए अनुरूप पार्टीको केन्द्रीय कार्यालय सञ्चालनदेखि पार्टीका अरू अर्गानहरूले काम गर्ने र पार्टीका भातृ र सुव्यवस्थित संस्थाहरू समेत ड्राइभ गर्ने जे जस्तो जुन जुन तहको जिम्मेवारी छ। मैले 1.5 वर्ष अगाडि पनि आएर तपाईँसँग यही कुरा गरेको थिएँ, आज पनि फरक त्यसमा बदलाव के आएको छैन कि पार्टीको निर्णय प्रक्रियामा संलग्न रहने, पार्टीको निर्णय प्रक्रियामा संलग्न रहने, एजेन्डा कोइन गर्ने, वैधानिक व्यवस्था नभएको तर गरिरहेको पदाधिकारीको जुन टिम छ त्यो एउटा सबभन्दा महत्त्वपूर्ण जिम्मेवार हुने नै भयो। सभापतिजीले अर्को चाहिँ पूर्व पदाधिकारी भन्ने पनि त्यसैमा थप्नु भएको छ, त्यो पनि त्यसमा थप जिम्मेवारी बन्ने नै भयो। त्यस पछाडि कांग्रेसको केन्द्रीय समितिको बैठकलाई बारम्बार महत्त्व नदिएर कार्य सम्पादन समितिका नाममा तदर्थ निर्णय भएर आएका छन् र ती निर्णयहरू आजसम्म थुप्रै निर्णयहरू देशको शासन प्रशासन सरकार मन्त्री सबै चयनको विषयमा कार्य सम्पादन समितिले निर्णय गर्ने तर बैठक नबसेर अनुमोदन समेत नहुने जुन स्थिति छ, यसले चाहिँ के बुझ्न सकिन्छ कि पार्टीको जिम्मेवार तहमा पार्टीको डिसिसिभ जो रोलमा बसेका नेताहरू हुनुहुन्छ, निर्णायक तहमा बसेका नेताहरू, डेमोक्रेटिक प्रोसेस जो छ, विधानले भन्ने कुरा र डेमोक्रेटिक प्रोसेसमा फरक छ।
निर्णायक तहमा बसे।
रिजल्ट के आयो भन्दा पनि हामी प्रोसेस प्रक्रिया मिल्यो कि मिलेन भनेर बढी हेल्छ पोलिटिकल साइन्सले। त्यो पोलिटिकल साइन्सले भनेको विषयलाई हामीले नजरअन्दाज खोजेको चाहिँ जस्तो चाहिँ देखिन्छ, तर यसको सुधार हुनु त अपेक्षा त गर्नुपर्छ।
त यो जुन यसो तपाईँ नि यो सबै डे टु डे घटनाक्रम हेरिरहनु भएको छ, मैले सुने तपाईँ 72वटा जिल्ला पनि घुमेर आउनुभयो। तपाईँ पनि कुनै कसरत अथवा अबको आउने दिन भनेको आउने पार्टीको जो महाधिवेशन छ त्यो महाधिवेशनले नयाँ फ्रेस युवा पुस्तालाई आकर्षित गरोस्, सायद कैयौँ यस्ता विषय तपाईँले कार्यकर्ता माझबाट सुन्नुभयो होला। नेपाली कांग्रेसको जो विगत इतिहास छ गौरवपूर्ण छ, एउटा डेमोक्रेटिक पार्टी छ, राणा शासनको अन्त्यका लागि अहम भूमिका निर्वाह गर्यो, डेमोक्रेसीका लागि निरन्तर लडिरह्यो, तर पछिल्लो अवस्था हेर्दा बडा निराशाहरू छाउँछ। कार्यकर्ता तहमा त्यत्तिकै निराशा छ, आम मानिसमा आक्रोश छ, सडकमा अनेकौं नाराहरू लाग्न थालेका छन्। त्यो 72 जिल्ला तपाईँले घुम्दा कार्यकर्ता माझमा घुम्नु पर्यो, आम घुम्नुभयो, आम सर्वसाधारणका गुनासो सुन्नुभयो, त्यो सुन्दाखेरि नि तपाईँ के निष्कर्षमा पुग्नुभयो? आउने दिनमा कांग्रेसको नेतृत्व कस्तो रहनु पर्ला अनि जनताका खास समस्या के रहेछन् र किन सरकारले त्यो जनअपेक्षा अनुरूप काम गर्न सकिरहेको छैन, बाधक पक्ष के देख्नुभयो?
यहाँको दुई तिनवटा प्रश्न भयो। म पहिलो प्रश्न के जाउँ कि नेपाली कांग्रेसको सम्भावना के छ भन्ने कुरा नै हो। यहाँले भनेको जस्तै स्थापित र पुराना शक्तिका खिलाफमा जनमत तयार गर्ने प्रयत्न भइरहेको छ। केही नयाँ र नयाँ व्यक्ति र संस्थाका नाममा पनि समाजमा स्थापित हुने कोसिस भएको छ। केही पुराना स्थापित शक्तिहरूका खिलाफमा विभिन्न प्रोपगान्डाहरू लिएर समाजलाई भड्काउने चेष्टा पनि भएको छ। यति बेला कांग्रेसको राजनीति कसरी गरिरहेको छ, उसको आगामी रणनीति के हुन्छ भन्ने सवालमा मैले जति जिल्ला म घुमेँ त्यहाँको अवस्था हामीले काठमाडौँमाबाट भनेको भन्दा केही फरक त छ।
फरक छ कि?
केही अपेक्षा मैले यसलाई भने समाजका अपेक्षा, चिन्ता, चासो, चिन्तन बढेकै छ। ग्लोबल पर्सपेक्टिभबाट विश्वसँग मेरो देशलाई, म इलाममा अस्ति 19 दिन केन्द्रीय प्रतिनिधिका रूपमा बसेँ, अथवा देशका अन्य जिल्लाका गाउँका बस्तीका युवा अथवा वृद्ध सबैको आकाङ्क्षा नेपाललाई विश्वको विकासको गतिसँग, विश्वमा आएको विकास प्रविधि र चेतनाको जो स्थिति छ त्योसँग नेपाललाई एकाकार कसरी बनाउने, यसलाई अनुबन्धित कसरी गर्ने, यसलाई त्योसँग कम्पिटिसन कसरी गराउने भन्ने नेपाल बनाउने, मेरो टोल बनाउने, मेरो समाज बनाउने भन्ने एउटा नयाँ इच्छा, आकाङ्क्षा, उत्कण्ठा आएकै छ। यसको पूर्ति गर्नका लागि राजनीतिक रोडम्याप र नेपाली कांग्रेस पार्टी त्यो चिन्तनको लिडरसिप गर्नका लागि उसले धेरै काम गर्नुपर्नेछ। मैले भने अगाडि आफ्नो नैतिक बल भएको लिडरसिप स्थापित गर्नेदेखि लिएर अरू दलभन्दा डिफ्रेन्ट साँच्चीकै जनता र जनताकै समाजकै लागि काम गरिरहेको छ भन्ने चारित्रिक रूपमा देखाउनु जरुरी छ। कमिटमेन्टले अब पब्लिकमा विश्वास जाग्ने अवस्था छैन।
अर्थात् भनेर म गर्छु गर्छु भनेर अब मान्दैन मान्छे।
कमिटमेन्टले किनकि कमिटमेन्ट हामीले धेरै गऱ्यौँ, कमिटमेन्ट पनि लिडरसिपले गर्ने, पोलिटिक्सले के गर्ने, कमिटमेन्ट प्रतिबद्धता पनि राजनीतिले गर्नै पर्छ। तर त्यसको अर्को च्याप्टर सँगसँगै त्यसलाई कार्यान्वयनतर्फ लैगयौँ भनेपछि, हामी लैजान सक्यौँ भनेपछि त्यसले अस्ति भनेको सात बुँदेको चाहिँ जो निराशालाई आशामा बदल्ने भन्ने त्यो काम गर्छ, नभए गर्न सक्दैन। दोस्रो कुरा, पुराना स्थापित शक्तिलाई टक्कर दिने हिसाबले समाजमा जे जति हामीले चलखेल हुने जो स्थिति देखिरहेका छौँ त्यो टेम्पोररी देखिँदैछ।
टेम्पोररी कसरी?
टेम्पोररी कसरी देखिँदैछ भनेपछि साउन र भदौको खहरेले समुद्रलाई धक्का दिए जस्तै त्यही खहरेलाई कुनै कामका लागि फेरि चाहिँ कार्तिक र मङ्सिरमा बोलाइयो भनेपछि त्यहाँ पुग्न नसकेको अवस्था जस्तै जति समाजमा यहाँले देखिराख्नु भएको छ, जसको नाममा बढी चर्चा भइरहेको छ उहाँहरूको काम गर्ने स्टाइल, हिजोको उहाँहरूको जीवनको व्यक्तिगतदेखि सामूहिक जीवनको हिस्ट्री र अहिलेको कार्य सम्पादनको तरिका हेर्ने हो भने हामी स्थापित भएका नेपाली कांग्रेस लगायतका पोलिटिकल पार्टीका लिडरहरू हामीले गरेको शासन प्रशासनभन्दा उनीहरूको बेटर भयो भने हामी त्यति बेला उहाँहरूलाई ठाउँ छोडिदिन सक्छौँ। तर भन्ने कुरा र गर्ने कुरामा ठुलो फासला छ। कुनै व्यक्तिले चलाएको शासन होला, तिनटै सरकारभित्रको कुनै पनि व्यक्तिले इन्डिभिजुअल चलाएको शासन होला, अथवा नयाँ पार्टीका नाउँमा स्थापित भएका शक्ति होलान्, तर कसैको पनि भन्ने र गर्ने, मैले भने कमिटमेन्ट गर्ने कुरा ठिक छ, तर कार्यान्वयन गराउने सवालमा चाहिँ बरु हामी चाहिँ नेपाली कांग्रेस त यहाँलाई मैले के भन्नुपर्छ कि Nepali Congress never ending power, political power किन भइरह्यो कि हामी ग्लोबलको आजको लोकतन्त्रवादी दुनियाँको हामी मेम्बर भयौँ, हामी त्योसँग एकाकार छौँ। जति भने पनि नेपालबाट विदेशमा गएका, स्वदेशमा बसेका अथवा स्वतन्त्रपूर्वक इन्डिभिजुअल तरिकाले लिबरलिजममा विश्वास गरेर एक्लै मसँग क्षमता छ, राज्यले मलाई धेरै इन्टरफियर गर्नु हुँदैन, म गर्न सक्छु भन्ने तौरले चाहिँ उसले काम गर्न खोज्ने बेला भएका कारणले कुनै पनि युवा मान्छेलाई आरोप लगाएर जेलमा हालेको छ, इन्भेस्टिगेसन चलेको छ, बाहिरबाट गएर बहस गरिरहेको वकिलको टाउकोमा लाठी बजार्ने कुरामा त कसै युवाको सहमत छैन नि त। अथवा फेरि राजा फर्काएर आफ्नो अधिकार फेरि राजा र पञ्चायतवालालाई दिनुपर्छ भन्ने कुरामा पनि कसैलाई त्यसमा विश्वास छैन। फ्री मान्छेको इन्डिभिजुअल जो लिबर्टी छ, जो स्वतन्त्रता छ, त्यसको पक्षपाती पार्टी हामी भएका कारणले हामीले समाजका लागि गर्नुपर्ने काम चाहिँ धेरै बाँकी छ। हामी सुध्रिनुपर्छ। धेरै हाम्रा पनि गर्ने स्टाइलहरू, हाम्रा कार्य सम्पादन गर्ने तरिकाहरूमा प्रश्न आएका छन्, नेताहरूको सार्वजनिक जीवनमा प्रश्न आएको छ, त्यसको उत्तर त खोज्नै पर्छ, नभए हुँदैन, त्यसको निरूपण नगरी हुँदैन। तर हामी विश्वको नयाँ चेतनासँग, प्रजातन्त्रको लहरसँग एकाकार हुने पार्टी नेपाली कांग्रेस भएका कारणले युवाहरू तत्काल कुनै पिरियोडिक, कुनै एउटा फर the time being, कुनै समयका लागि काहीँ कतै गएको देखिए पनि ती चाहिँ हाम्रो विचारको, हाम्रो दृष्टिकोणको आधारमा नेपाली काङ्ग्रेससँग चाहिँ तिनीहरूको एकाकार हुन्छ, हामी सँगै बस्छौँ। त्यसकारण हामीले सुध्रिने पर्याप्त काम र कुराहरू बाँकी छन्, यो सुधार्न हामी तयार छौँ।
शुद्धिकरण कसरी ल्याउनुहुन्छ त काङ्ग्रेसमा? जस्तै शेरबहादुरजी 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, 6 पटक बन्ने कसरतमा हुनुहुन्छ। अरूहरू जो मन्त्री छन्, जो पदाधिकारी पार्टीका लामो समयदेखि पदाधिकारी केन्द्रीय सदस्य भएर बसेका छन्, ती फेरि अरू थप जमर्को कसरत गरिरहेका छन्। त्यो अनुहार देखाएर, त्यो नेतृत्व देखाएर कसरी तपाईँको पार्टीमा युवा पुस्तालाई आकर्षित गर्न सक्नुहुन्छ तपाईँहरू? र यो यत्र बग्रेल्ती जो पदाधिकारी छन् नि, 8वटा सहायक महामन्त्री, दुई दुईवटा उपसभापति, दुई दुईवटा महामन्त्री, के तुक यो, के अर्थ, के दिन खोज्या सन्देश भन्नुहोस् त?
यहाँ अब एउटा कुरा यहाँले भनेको कुरासँग मेरो के सहमति छ कि मैले घुम्दाखेरि पनि साथीहरूका माध्यमले, पब्लिकै माध्यमले पनि सामान्य आवाज आइरहेको हुन्छ, कसैले एक कार्यकाल पार्टी, एक कार्यकाल संसद, एक कार्यकाल सरकार, कसैले दुई कार्यकाल, कसैले 3, 4, 5, 6, 7, एक कार्यकाल कसैले सम्पादन गर्यो, कसैले 2, कसैले 3, 4, 5, 6, 7 सम्म गरिसक्दाखेरि पनि साथीहरूको प्रश्न चाहिँ सुनिन्छ ठाउँ ठाउँमा, यसो टोल अथवा पब्लिक कार्यक्रममा, पार्टीको कार्यक्रममा जाँदाखेरि यतिका वर्षसम्म कसैले एक कार्यकाल चलायो, पार्टीको केन्द्रीय समितिमा बस्यो, कोही संसदमा एक कार्यकाल बस्यो, कोही सरकारमा एकचोटिको मन्त्रीमण्डलमा बस्यो, कोही अलिकति आधा दर्जन जति पनि बस्यो। तर ती साथीहरूले, ती नेताहरूले एकातिर आफू मात्रै त्यहाँ वर्चस्व जमाएर पार्टीमा काम गर्ने हजारौँ लाखौँ साथीहरूको पनि अवसरको न्यायोचित वितरणको सम्भावनालाई बन्द गरेर आफू मात्रै स्थापित भएर अगाडि बढ्नुभयो। ल त्यो पनि उहाँहरूले गरेको कुरा ठिकै थियो, हामी त्यो मान्न सक्थ्यौँ। तर उहाँहरूले 1 देखि 7 कार्यकालसम्मको जो गराइ थियो, जो उहाँहरूले गरेको चाहिँ कार्य सम्पादन गरेको जुन तरिका थियो, त्यो तरिकाबाट एउटा सांसदले एउटा कार्यकाल संसदमा बसेर निर्माण गरेको कानुनले एउटा पार्टीको नेताले एउटा मन्त्रीमण्डलमा मन्त्री भएर अथवा त्यहाँको जिम्मेवारी लिएर कार्य सम्पादन गरेको कामले मेरो देश ठिक ठाउँमा आज असन्तुष्टि, चरम असन्तुष्टि बढाउने बेलामा किन आयो भनेर प्रश्न गर्यो भने त्यसको पनि उत्तर खोज्न गाह्रो भइरहेको छ। दोस्रो, पार्टीमा एक कार्यकाल केन्द्रीय समितिमा बस्यो, 5-6 साल 5-6 पटक केन्द्रीय समितिमा कार्यकाल बस्यो। त्यसले पार्टीको केन्द्रीय सदस्यदेखि पार्टीको जिम्मेवारी तहसम्म कि 5 वर्ष, 4 वर्ष अथवा 25-30 वर्ष बस्दाखेरि पार्टीलाई कति बलियो बनायो त पार्टीलाई समय सापेक्ष जनताको पार्टी, ग्लोबल जो इरा छ त्योसँग कम्पेरिजन गर्न सक्ने पार्टी अथवा नयाँ चेतना भएको न्यायोचित पार्टी अथवा त्यो शक्तिशाली पार्टी जो शक्तिशाली पार्टी बनेर उसले सरकार सञ्चालन गरेर जनतालाई कमिटमेन्ट गरेका कुरा पुरा गराउन सक्थ्यो, त्यो पार्टी बनाउन सकियो वा हामी चाहिँ कता कता एक्लै लड्ने आँट नभएर अर्काको बैशाखीमा हिँड्नुपर्ने बाध्यता भएको पार्टी बनायो, त्यसको पनि प्रश्न, त्यसको उत्तर साथीहरूले खोजिरहेको अवस्था छ। त्यसकारण जिम्मेवारी लिएका, एक कार्यकाल मात्रै जिम्मेवारी लिएका नेताहरू, मेरो पार्टीका, हाम्रो पार्टीका नेताहरूलाई प्रश्न चाहिँ 80% हाम्रै नेता कार्यकर्ताको टोलदेखि 8,68,000 त हामी क्रियाशील छौँ, तिनीहरूका माध्यमले प्रश्न चाहिँ बरगल्ती आएका छन्, त्यसको उत्तर चाहिँ खोजेर जानुपर्ने अवस्था चाहिँ छ।
त यसको अर्थ के नयाँ नेतृत्व आउँछ पार्टीको सभापतिदेखि विभिन्न पदाधिकारी? अनि तपाईँले एउटा जवाफ दिनु, त्यो पदाधिकारीहरू जो दुई दुईवटा आठ आठवटा छ, के गरे, यो जरुरी छ? यो
अरूमा त मैले भनेन, अरूमा त अब हामीले समयमा आएको बदलाव, हिजो जिल्लामा इन्सपेक्टरको कमान्डमा सेक्युरिटी हुन्थ्यो, अहिले चाहिँ एसपी, कुनै कुनैमा मात्रै डिएसपी छ, अब त्यो बढ्दै जाँदैछ। समयअनुसार, समयमा हुने क्राइम अनुसार पनि त्यसको ओझ बढाउँदै लगेको छ। त्यसकारण पार्टीभित्र पनि राम्रो गर्नका लागि अझ शक्तिशाली मान्छे, शक्तिशाली पदको सृजनाका बारेमा बढी मान्छे पार्टिसिपेटरी डिसिजन मेकिङ प्रोसेसलाई अगाडि बढाउने सवालमा मेरो केही कुरा भएन त्यसमा। तर नेपाली कांग्रेसको केन्द्रीय सचिवालयको कन्ट्रोल रुममा बस्ने शक्तिशाली पद महामन्त्री हो। मैले चाहिँ देशभरि जहाँ जहाँ हिँडेँ त्यहाँ साथीहरूसँग एउटा कुरा सेयर गरेको छु, पार्टीको महामन्त्री चाहिँ एकजना मात्रै बनाउनु जरुरी छ। अब विधान संशोधनतर्फ हामी लागिरहेका छौँ। विधान संशोधनका लागि समिति निर्माणको प्रक्रिया अगाडि बढेको छ। त्यो विधानमा हामीले चाहिँ उपसभापति बढाउन सकिन्छ, सहमहामन्त्री बढाउन सकिन्छ अथवा यति नै राख्न सकियो। तर महासचिव जो महामन्त्री पद छ त्यसको गरिमा ओजलाई बढाउनका लागि र त्यसले कार्य सम्पादन गर्नका लागि स्वयं त्यही पदलाई पनि शक्तिशाली बनाउनका लागि एकजना मात्रै महामन्त्री बनाउनु पर्छ भन्ने क्याम्पेनिङमा चाहिँ म चाहिँ देशभरि चाहिँ साथीहरूका बिचमा सेयर चाहिँ गरेको छु।
कार्यकर्ताहरूको के छ धारणा, जनमत छ त्यसमा, यो ठिकै हो भन्ने छ कि के पाउनुभयो?
आउँछ, जरुरी छ पार्टी निर्माणका लागि।
आउँछ जो 72 जिल्ला जो तपाईँ घुम्नुभयो नि, त्यसले त्यो म्यान्डेट तपाईँलाई एक हिसाबले यो ठिक हो भन्ने
पार्टी होइन, पार्टी निर्माणका लागि मैले दुईवटा कुरा उठाएको छु, दुईवटा तिनवटा। मैले 14औं महाधिवेशनमा 14वटा एजेन्डा उठाएको थिएँ।
जस्तै
तपाईँलाई दुईवटा एजेन्डा मात्रै मैले अहिले सेयर गर्दै गर्दाखेरि मैले के भने कि एउटा निःशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात सञ्चार र उद्यमशीलता सहितको रोजगार, जनताको अधिकार नेपाली कांग्रेसको सरकार भन्ने। नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई करिब करिब निःशुल्क भनेर कमिटमेन्ट गरेको सन्दर्भमा शिक्षा भनेको 12 कक्षासम्मको शिक्षालाई निःशुल्क भनेका छौँ।
त्यसलाई हामीले पूर्ति गर्नका लागि राज्यले व्यवस्थापन गर्नुपर्छ, राज्य त्यसमा जानुपर्छ। आज पढाउनका लागि मात्रै स्कुलको शिक्षा, क्याम्पसको शिक्षा छोराछोरीलाई प्रदान गराउनका लागि मात्रै खाडी मुलुकदेखि संसारका विकट विकट मुलुकमा पनि अत्यन्तै सङ्घर्षपूर्ण कठिनपूर्ण काम गर्नुपर्ने नेपालीको जो बाध्यता छ त्यसलाई हटाउनका लागि राज्यले कम्तीमा चाहिँ पढाइका सवालमा, शिक्षाका सवालमा चाहिँ विदेश हुने पर्ने बाध्यतालाई हटाउनुपर्छ भन्ने कुरा एउटा, त्यसलाई निःशुल्क र व्यवस्थित गर्ने। अर्को, राज्यको जो स्वास्थ्यको बिमा प्रणाली छ यसलाई थप अझ परिमार्जित, यसलाई अझ चाहिँ खुकुलो बनाएर सबै जति बिरामी आउँछन् तिनलाई चाहिँ बिमाको दायराभित्र ल्याउनका लागि त्यो कार्यान्वयन गर्ने। फेरि कमिटमेन्ट त हुँदैन, कमिटमेन्ट धेरै भइरहेछन्, कहिले काहीँ भएको छैन भने त न्युज डेली डेली आइरहेको हुन्छ, त्यो पनि भएन। कमिटमेन्टले त भएन नि त, विज्ञप्तिले भएन, पत्रकार सम्मेलनले पुगेन, कार्यान्वयनै हुनु पर्यो। त्यसको प्राप्ति अझै भएको छैन। त्यसरी यी दुईटा विषय हामीले गर्न सक्यौँ भने बाँकी रहेको थप भनेको नयाँ विश्वमा अगाडि भन्दै थिएँ मैले, अल्फा जेनेरेसनले अहिले ग्लोबल सिटिजनको कुरा गर्दैछ। साँच्चीकै हामी त ग्लोबल यो बाउन्ड्रीले रोक्दैन कि भन्ने नयाँ कन्सेप्टका साथ हामी सक्छौँ, लिडरसिप त हामी हो, हामीले गर्छौँ नि भन्ने जो नयाँ युवाहरू आइरहेको छ। अहिलेको जमाना भनेको क्वालिटी, गुणस्तरीयता सहितको खाना के खान्छ, मैले लगाएको कोट गुणस्तरीय छ कि छैन, यहाँले लगाउनु भएको घडी चाहिँ त्यसको क्वालिटी छ कि छैन भन्ने जमानामा गुणस्तरीयता सहितको व्यवस्थित यातायात र सञ्चार, यातायात अनि सञ्चार, IT, AI जे जति भन्नुहुन्छ मान्छेको जीवन पद्धति बनिसक्यो त्यो, र उद्यमशीलता सहितको रोजगार। कम्तीमा अहिले हामीले शिक्षालाई सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई रोजगारसँग जोड्ने भन्दैछौँ हामी। त्यो अहिले चाहिँ नयाँ स्टार्टअपको कुरा गर्दैछौँ हामी। यति बेला युवाहरूलाई सानसाना उद्योग उद्यमशील गरेर देशमै बस्न सक्ने सहितको नेपाल बनाउन सक्नुपर्छ। त्यो प्राप्तिको जनताको अधिकार हो, त्यसलाई पूर्ति नेपाली कांग्रेसले गर्नुपर्छ भनेर एजेन्डा एउटा उठाएको थिएँ। दोस्रो, नेपाली कांग्रेसभित्र गुटका समस्याहरू अत्यन्तै बढी भयो भन्ने टोल श्रमका साथीहरूको भनाइ छ। त्यसो हो भने टोल कमिटीबाटै हामी 5-7 ठाउँमा चुनाव लडेर आउँछौँ, त्यहाँ चाहिँ हामीले कम्तीमा स्लिप बाँडेर, पर्चा बाँडेर फलानो जीवराज भण्डारीको प्यानल अनि अर्को चाहिँ नयनसिंह महरको प्यानल भनेर खुल्लम खुल्ला जो क्याम्पेनिङ गर्छौँ, चुनावमा जान्छौँ, त्यसको अन्त्य गर्ने।
त्यसको अन्त्य गर्ने,
अब तपाईँ 3, 5, 7 ठाउँबाट तपाईँ त्यसरी एकदम स्ट्रगल भएर मारामार गएर केन्द्रीय समितिसम्म आउनुहुन्छ, टिमै टिमका बिचमा भाजाभाज भइरहेको हुन्छ। अब त्यसपछि आएको लिडरसिपले सबैका लागि समान न्याय त दिन सक्दैन। कम्तीमा त्यसलाई चाहिँ उसलाई सबैको साझा नेता बनाउनुको लागि इन्डिभिजुअल क्राइटेरिया मिट गरेको, क्राइटेरिया पुर्याएको कुनै पनि व्यक्ति नेपाली कांग्रेसको सभापति बन्न सक्छ, महामन्त्री बन्न सक्छ, उपसभापति बन्न सक्छ। कसैको कुर्ताको फेर समाति राख्नु जरुरी छैन भन्ने प्रबन्ध गर्न सक्यौँ भने 75 देखि 85 ग्रुपिजम कांग्रेसको सकिन्छ अनि कांग्रेसलाई सबै नेता कार्यकर्ताको पार्टी बनाउन सकिन्छ।
एकीकृत कांग्रेस, एउटा कांग्रेस बन्न सक्छ।
हो, यसमा चाहिँ म पुगेको 100 सबै ठाउँका साथीहरूको सबैको यसमा सहमत छ।
तपाईँ आफू चाहिँ के तयारी गरिरहनु भएको छ त अब यो आउने महाधिवेशनमा चाहिँ? तपाईँ आफै सुनिन्छ, तपाईँ पनि एउटा बडा कौतूहलताका साथ महाधिवेशनको प्रतीक्षा गरिरहनु भएको छ।
2079 मङ्सिर 23 गते नेपाली कांग्रेसको तर्फबाट उम्मेदवारका लागि चयन भइसकेर टिकट हातमा लिएर नोमिनेसन फर्म भरेर दर्ता गर्न जाने क्रममा पार्टीको लिडरसिपले सङ्कट पर्यो, तपाईँले सहयोग गर्नु पर्यो भनेर मलाई अनुरोध गर्नुभयो। के पर्यो भन्दाखेरि अर्कै साथी चुनाव लड्नुपर्ने भयो, हामीले पुरानो गरेको सम्भावना त्यो चाहिँ थोरै थोरै बिग्रियो, तपाईँले सहयोग गर्नु पर्यो। पार्टीको मभन्दा जबरजस्त पदाधिकारी व्यक्तिलाई छोडेर मैले मात्रै फेरि त्यही टिकट लिएर कति राम्रो पो हुन्छ, उम्मेदवार दिएर राम्रो कति होला भनेर मैले पनि पाएको उम्मेदवारीलाई फेरि गिभअप गरेर पार्टीको नेताहरूलाई ठिक छ भनेर
सघाउनु भयो।
म सघाएँ। म भन्दैछु, म त्यसपछि चाहिँ बेलुका 3 बजेको थियो, कुनै एउटा साथीको होटेलमा गएर एक्लै बसिरहेको थिएँ। मैले चाहिँ खाना खाएँ, खाना पनि के त्यो चाउमिन खाएँ। एउटा प्रेसको साथीको फोन आयो, कसैले पार्टी छोड्यो भनिरहेका छन् उम्मेदवारीबाट वञ्चित भइसकेपछि, कसैले म असहयोग गर्छु भनिरहेका छन्, कसैले बागी उम्मेदवार दिनुपर्छ भनिरहेका छन्, तपाईँको कुरा चाहिँ के हो नि भनेर सोधेँ। मैले भने मेरो कुरा यो हो भनेर मैले पाएको टिकटको जो मैले नोमिनेसन फर्म जो आफूले भरेको थिएँ त्यो पनि उहाँलाई पठाइदिएँ मैले वाट्सएपमा। अनि मैले के भने कि अब यति प्रश्न आइसकेपछि त मैले केही न केही त उत्तर त दिनुपर्छ, साथीहरू त देशभरि मेरो पनि वेल विशर छन् अथवा चाहिँ नयन सिंहले के गर्छ भन्ने पनि हेरेर बसेका होलान् भनेर मैले चाहिँ फेसबुक वालमा अब मेरो आजसम्म मलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद। मेरो अब दुईटा कार्य बाँकी छन्, म पुरा गर्न लाग्छु। एउटा भनेको पहिलो भनेको गठबन्धनलाई यो निर्वाचनमा जिताउनका लागि मन वचन र कर्मले सहयोग गर्छु, आफ्नो योगदान दिन्छु, मेरो जिम्मेवारी एउटा त्यो हो। नम्बर 2, नेपाली काङ्ग्रेसलाई विवेकशील र न्यायसङ्गत पार्टी बनाउनका लागि, विवेकशील र न्यायसङ्गत पार्टी बनाउनका लागि आजकै दिनदेखि 15औं महाधिवेशनमा महामन्त्री हुने गरी महामन्त्रीको तयारी आजैदेखि कार्य प्रारम्भ गर्छु, कार्यथालनी गर्छु। अहिले पनि त्यो स्टेटमेन्ट मेरो त्यही फेसबुक वालमा छ। त्यस कारणले मैले त्यो दिन गरेको जुन बाधा छ, जुन दिन सामाजिक सञ्जालमा मैले चाहिँ आफ्ना विचारहरू प्रवेश गराएको छु, त्यसलाई अहिले मैले 40% कार्यान्वयन गरिसकेँ।
यसको
इलेक्सनको क्याम्पेनिङमा एउटा नेपाली काङ्ग्रेसको महामन्त्री बन्नका लागि पुरा गर्नुपर्ने मापदण्डहरू, क्राइटेरियाहरू र त्यसका लागि सङ्गठन, विचार अनि उसको चाहिँ खटनपटन जे जति छ, महामन्त्री बन्नका लागि पार्टीका साथीहरूमा ल्याउनु पर्ने जो विश्वस्त आधार निर्माण गर्नुपर्ने हुन्छ, त्यसको 40% काम सम्पन्न गरेर तपाईँसँग कुरा गर्दैछु।
यसको अर्थ आउने दिनमा तपाईँ पार्टीको महामन्त्रीको क्यान्डिडेट यस रूपमा बुझ्नु पर्यो हामीले स्वाभाविक रूपमा।
स्वाभाविक रूपमा।
अब यहाँ सवाल के रह्यो भने विगतको पनि म काङ्ग्रेसको अलिकति बुझ्दछु। जब कार्यवाहक सभापति किसुनजी अर्थात् कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, त्यसबेला महामन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, शक्तिशाली महामन्त्री हुनुहुन्थ्यो। तर पछिल्लो समयमा नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद गणेशमान सिंहहरू जस्ताको विस्थापनपछि, उहाँहरूको जीवनलीला समाप्त भएपछि अथवा उहाँहरू पार्टीबाट बाहिरिएपछिको अवस्था हेर्दा काङ्ग्रेसमा सभापति को छ त्यसको मात्रै अनुहार हेरिन्छ, अरूको त भूमिका निर्णायक हैसियत कुनै तपाईँले शक्तिशाली पद हो महामन्त्री, त्यो सचिवालय सदस्य पनि भएको हुनाले सचिवालयमा अहम भूमिका निर्वाह गर्ने भयो, त्यो त कुनै महामन्त्री भन्ने शक्तिशाली हो भन्ने त कहीँ देखिँदैन। उही लाए हराएको काम गर्ने सहयोगीको मात्रै देखिन्छ। अब कसरी तपाईँ त्यो पदमा गएर के गर्न सक्नुहुन्छ तपाईँले महामन्त्रीमा गएर?
यहाँले कुरा निकालिहाल्नुभयो। कालान्तरमा आफ्ना वर्किङ स्टाइलले काम गराइमा कहीँ कतै मिस्टेक पनि भएको होला, तर गिरिजाप्रसाद कोइराला महामन्त्री भएकै बखत नेपालको प्रधानमन्त्री बन्नुभयो। त्यो शक्तिशाली पोजिसन हो। बन्न त धेरै महामन्त्रीका त दर्जनौँ नाउँहरू छन्, तर गिरिजाप्रसाद कोइराला जस्तै यहाँले ठ्याक्कै भनिहाल्नुभयो। फेरि गर्ने स्टाइल चाहिँ, काम गर्ने स्टाइल चाहिँ डेमोक्रेटिक हुनु पर्यो। थोरै गिरिजाबाबुमा अलिकति चाहिँ मान्छेले प्रश्न गर्न सक्ने धेरै त्यति बेला चाहिँ लान्छना लगाए, त्यसका पछि म गएन। तर शक्तिशाली नेपाली कङ्ग्रेसको महामन्त्री त्यस कारणले मैले एउटै हुनुपर्छ र त्यो शक्तिशाली हुनुपर्छ, त्यो अधिकार सम्पन्न हुनुपर्छ, कार्यकर्ताको विश्वासको त्यो धरोहर बन्नुपर्छ। दुईटा कारणले, एक कारणले यो शक्तिशाली हो, यसलाई मान्नुपर्छ, यो हाम्रो रेस्पेक्टेड पर्सनालिटी हो भनेर भन्नु पर्यो। दोस्रोतर्फ यसले अन्याय गर्दैन, यसले गरेको डिसिजन सबैका लागि समान र एउटा न्यायोचित अवस्थाको हुन्छ भन्ने फिलिङ दिने किसिमको महामन्त्री नेपाली काङ्ग्रेसमा आवश्यक छ। त्यो एउटा महामन्त्री मैले भने।
त के विधान, पार्टीको विधान परिवर्तन हुन्छ?
पार्टीको विधानको परिवर्तन गर्ने, महासमितिको बैठक बनाउने बोलाउने भन्ने त हामीले कमिटमेन्टै गरेका छौँ, हामी कार्यान्वयन गर्छौँ।
तपाईँले अघि जो भन्नुभयो नि ठिक छ, यो त पार्टीको नेतृत्वको विषय, आउने महाधिवेशनको कुरा हो।
तर जुन अवस्थाबाट नेपालको राजनीति अघि बढिरहेको छ, तपाईँ राजनीतिक अर्थशास्त्रमा विद्यावारिधि गर्दै हुनुहुन्छ, त एउटा सुपठित तपाईँ व्यक्ति हुनुहुन्छ। देशको जुन खालको आर्थिक अवस्था छ, जुन ढङ्गको राजनीति नेपालमा विकास भइरहेको छ, विगतमा तपाईँहरू माओवादी केन्द्र, माओको नाम लिएर चुनाव, उनीहरूसँग तपाईँहरू तालमेल गरेर चुनाव लड्नुभयो, माओवादीसँग अरू पनि सानातिना पार्टी सामेल रहे। अनि त्यो विभिन्न कालान्तरमा अहिले आइपुग्दा तपाईँहरू फेरि संसदमा सर्वाधिक ठुलो पार्टी तपाईँको पार्टी, दोस्रो पार्टी एमाले, ऊ मार्क्सवादी लेनिनवादी, उसँग मिलेर बागबन्डाको राजनीतिमा तपाईँहरू रमाइरहनु भएको छ। यस्तो पार्टी भोलिका दिनमा स्थापित हुने नयाँ पुस्ता त अहिले त पढे लेखेको पुस्ता छ, उसले त्यो तपाईँहरूलाई र कम्युनिस्टलाई फरक देख्ने 35 वर्षदेखिको जो निरन्तर सत्तामा तपाईँहरूको यात्रा छ कांग्रेस र कम्युनिस्टका नाममा, यसले अब ढिलो भइसकेन र तपाईँहरूलाई फेरि समय छ र सुध्रिने मौका दिने अथवा कुनै अब आउने दिनमा तपाईँहरूका लागि अनुकूल हुने राजनीतिक माहौल अनुकूल हुने समय छ र यो प्रश्न छ।
छ दुई तिनवटा कुरा कस्तो रहेछ कि कुनै बेला थियो बीपी कोइरालाको, यहाँले अर्थतन्त्रको पनि कुरा गरेको कारणले 7 साल अगाडि बीपी कोइरालाले के भन्नुभयो कि म आर्थिक अवस्थामा पनि समानता र राजनीतिक अवस्थामा पनि अधिकारमा पनि समानताका लागि लडेको व्यक्ति हुँ। नेपाली कांग्रेस त्यही बाटोमा गइरहेको छ। आर्थिक अवस्थाको समानता भनेको एउटा मानिससँग धेरै हुने अर्कोले खानै नपाउने अवस्थाले सोसाइटी बन्दैन। समावेशी चरित्रको जसरी अहिले भनिरहेका छौँ, आर्थिक रूपले पनि समावेशिता चाहिन्छ। सबैका लागि पुग्ने अधिकतम कमाउने मान्छे त जति पनि कमाउन सक्यो त्यसलाई हामीले लिमिट गर्दैनौँ, तर न्यूनतम आय स्तरको मान्छेलाई एउटा आधारमाथि ल्याएर त्यसलाई पनि समाजको मूल प्रवाहमा ल्याउन सक्ने आर्थिक अवस्था सिर्जना गर्न सक्छु। आर्थिक रूपमा यसै समानताको आधारमा समाज सञ्चालन गर्न सकिन्छ भन्नुभयो। दोस्रो, राजनीतिक रूपमा पनि समानता। राजाको छोरा जहिले पनि राजा भइराख्ने, अरू नेपालीले अवसरै नपाउने कुरा भएन कि एउटा किसानको छोरा, एउटा श्रमिक, एउटा कुनै पत्रकार, एउटा कुनै वकिल, एउटा डाक्टर अथवा एउटा कुनै इन्जिनियर अथवा कुनै पनि समुदायको एउटा बिजनेसम्यान नेपालको राष्ट्रपति बनेर अथवा नेपालको प्रधानमन्त्री बनेर देशलाई सेवा प्रदान गर्ने, देशको सेवा प्रभावमा ध्यान दिने र जनताको आकांक्षा बुझ्ने, उसको जो आकांक्षा त्यो पुरा गराउने सिस्टम चाहिन्छ। त्यो भनेको लोकतान्त्रिक पद्धति हो। त्यसकारण मैले प्रजातन्त्र खोजेको हुँ, लोकतान्त्रिक पद्धति खोजेको हुँ भन्नुभयो। आज पनि त्यो कुरा चाहिँ त्यत्तिकै सान्दर्भिक छ। त्यसकारणले समान
तर नतिजा आयो त, प्रधानमन्त्रीहरू त कैयौँ भए, राष्ट्रपति पनि यो तेस्रो राष्ट्रपति, राष्ट्रपतिका भूमिका उप पनि प्रश्न उठिरहेछ। यो दलपति भए, यी त सर्वसम्मत राष्ट्रको पति भनेको त राष्ट्रको सर्वस्वीकार्य व्यक्तित्व हुनुपर्ने, त यस्ता प्रश्न उठिरहेछ नि।
म आदरणीय जीवराम भण्डारीजीलाई फेरि 3 वर्ष अगाडि यही स्टुडियोमा मैले भनेको कुरा फेरि मैले दोहोऱ्याउनु पर्ने बाध्यता भयो। भनिन्छ के भने प्रजातन्त्रमा प्रश्न उठेन भने त्यो कतै कतै निरङ्कुशतातिर जान थाल्यो कि। त्यस कारणले मैले के भन्छु भने डेमोक्रेसी भनेको 24 क्यारेट सुनमा पनि थप शुद्धता छ कि भनेर कल्पना गर्ने अथवा खोज्ने सिस्टम हो। त्यसकारण गल्ती नभएको होइन, गल्ती तमाम भएका छन् र त्यही कारणले त प्रश्न आए। अब त्यो प्रश्नको समाधान खोज्दै अधिकतम राम्रो गर्ने हो।
त्यो मौका अब प्राप्त हुन्छ त। 35 वर्षदेखि कांग्रेस त छ त, मतलब नेपालको राजनीतिमा खास गरी सत्ताको वरिपरि कि सरकार चलाइरहेछ कि त्यो सरकारकै वरिपरि घुमिरहेछ कांग्रेस, कम्युनिस्ट पनि त्यही छन्। अनि देशमा हुँदा हुँदा गणतन्त्र आएको 18 वर्षभन्दा प्लस भइसक्यो। अब मानिसमा जुन खालको आक्रोश, जुन तपाईँले अघि भनेको कुरा सत्य हो, मानिसका आकाङ्क्षा भयानक छन्, बढोत्तरीमा छन्, त्यो आकाङ्क्षा पुरा गर्न एकपछि अर्को उसले सुविधा खोज्छ, अधिकार पनि खोज्दछ। तर तुलना गर्दा एसियन मुलुकहरू, कैयौँ अरू देशहरूको जो आर्थिक उन्नति छ, उनीहरूको जुन विश्वमा जुन खालको नाम छ अर्थात् सुनाम छ विश्वका अनेक देशहरूको, हामी जुन अवस्थाबाट गुज्रेका छौँ यो हेर्दा त त्रुटिपूर्ण अवस्थाबाट गुज्रेको देखिन्छ नि त।
मलाई लाग्छ सम्भावना पर्याप्त छन्, सम्भावना सकिएको भन्ने हुँदै होइन, तर सुधार गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। यहाँले भनेको जस्तै हुँदै नभएको होइन। जहाँ जीवराम भण्डारी र नयनसिंह महर यसरी बोलिरहेका छौँ, जति यो भित्र इक्विपमेन्ट हामीले प्रयोग गरेका छौँ, यो हाम्रो डेमोक्रेसीको आधारमा पनि हो जस्तो लाग्छ मलाई लाग्छ।
ठिक हो, त्यसमा विमति नै भएन।
मलाई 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 होइन, पहिलो पहिलो पहिले पहिले मैले भन्दै थिएँ, समय भनेको त्यही समय भनेको त प्रजातन्त्रले ल्यायो।
प्रविधिको प्रयोग यो सबै आउने समयसँगै आउने परिवर्तनहरू हो नि।
उत्तर कोरियामा त्यसको अहिले कल्पना गर्नुभयो भने सम्भव छैन, क्युबामा त्यसलाई तपाईँले खोज्नुभयो भने सम्भावना छैन। त्यस कारणले यो
तर त्यहाँ कम्युनिस्टहरू नै छन् नि त दुर्भाग्य, जो तपाईँहरू फेरि माओवालासँग सहकार्य गर्नुहुन्छ, मार्क्सवादी लेनिनवादीसँग सहकार्य गरिरहनु भएको छ।
होइन, त्यही म भन्दैछु, अगाडिको कुरा पनि भन्दैछु। त्यसकारण चाहिँ हुँदै नभएको भन्ने कुरा होइन। तमाम विकासका सवालमा, समाजको चेतनाको सवालमा चाहिँ धेरै, मैले डाटा बारम्बार भन्छु, त्यही गुगलको डाटा फेरि पढेर यहाँ सुनाउनु केही जरुरी छैन, तर हामीले कायापलट गरेका छौँ।
ठिक ठिक।
यसले पुगेन। हामी जुन विकासको रफ्तारमा छौँ, दुनियाँ अब अहिले कहाँ मङ्गल ग्रहमा बसाइ सर्नतिर लागिरहेछ, फेरि नेपालको अपेक्षा त्यो पनि त होला नि। त्यसका लागि दुनियाँसँग कम्पिटिसन गर्ने नागरिक उत्पादन गर्ने युनिभर्सिटी हाम्रो क्वालिटेबल हुनु पर्यो। सत्य कुरा हो। नेपालको विश्वविद्यालयले, विश्वविद्यालय भनेको त अन्तर्राष्ट्रिय उत्पादन गर्ने हो नि त, विश्वको पढ्ने र त्यहाँको।
तर विश्वविद्यालय त अहिले भागबण्डाको शिकार छ, त्यहाँ प्राध्यापकहरू कुटिन्छन् अनि त्यहाँ चाहिँ गुन्डाहरूको राज हुन थाल्यो भन्छन्। विद्यार्थी एकदम सामान्य तुच्छ स्वार्थमा त्यो शैक्षिक शिक्षा जगतको शैक्षिक सुधारका लागि, विद्यार्थी हकितका लागि भन्दा पनि तुच्छ स्वार्थमा सामेल भन्छ।
म अगाडि कुरा गरिरहेको थिएँ। अगाडि यहाँले दुईटा पार्टी मिल्ने, माओवादीसँग पहिले मिलेर चुनाव लड्ने, सरकार एमालेसँग अहिले बनाउने हो।
त्यो त सधैँ
यो मान्छेले कसरी बुझ्ने भन्ने कुरा मलाई के लाग्छ कि यसको ठ्याक्कै उत्तर त हामीले पनि काङ्ग्रेसका तर्फबाट बनाएका छैनौँ।
सात बुँदे तपाईँहरूको सहमति जुन आएको छ नि,
होइन, म भन्दैछु र हामीले के भन्दैछौँ कि त्यसलाई संविधानलाई दोष दिँदैछौँ। संविधानको वर्तमान प्रावधानका कारणले बहुमत आउने काम भएन। अब सरकार त चलाउनै पर्यो, एक्लैको त बहुमत भएन। त्यसकारण हामी बाध्यतावश फेरि इलेक्सन फेरि इलेक्सन भन्दा पनि मिलाएर सबै मिलेर जाने अभ्यास गरेका हौँ भनिरहेका छौँ। तर मलाई के लाग्छ भने यो मलाई के लाग्छ भने यो टेम्पोररी हो।
तपाईँलाई के लाग्छ यो टेम्पोररी भने के 84सम्म जाने?
यहाँ त पैदल हिँड्नु भएको छ, पहिले एउटा जिल्लाबाट अर्को, पहाडबाट तराई अथवा तराईबाट काठमाडौँ आउँदै गर्दाखेरि बास त बस्नु पर्यो, बिचबिचमा स्पटहरूमा धर्मशालाहरू हुन्थे। कहिलेकाहीँ तपाईँसँग मिल्ने र नमिल्ने दुइटै साथी कहाँ पुग्नुभयो? त्यही ठाउँ आइपुग्नुभयो। एउटा अर्को बाटोबाट आएको छ, एउटा अर्को जिल्लाबाट आएको छ। रात त परिसक्यो, जङ्गलभित्र अरू ठाउँ जान सक्ने अवस्था छैन। अब कहाँ बस्ने त भन्दाखेरि आज धर्मशालाभित्रै पक्ष र विपक्ष सबै बस्नुपर्ने भयो। एक रात बस्यो, आफ्ना केही कुराहरू त्यहाँ चाहिँ आफ्नो जो सिस्टम छ त्यसलाई सम्पन्न गरेर बिहान जाने डेस्टिनेसन त फरक हो। त्यस कारणले हामी तत्कालको बाध्यतावश एकै पार्टीको मेजोरिटी नभएका कारणले हामी टेम्पोररी, कहिलेकाहीँ चौताराको पनि तपाईँले उदाहरण लिन सक्नुहुन्छ।
कसरी टेम्पोररी? खड्गप्रसाद ओलीले त के भनिदिइसके भने जो सात बुँदे तपाईँहरू र एमाले बीच जो सात बुँदे सहमति भएको छ नि, संविधान त संशोधन हुनु छ, 87मा गर्नुपर्छ अब भनेर प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले भनिसके।
त्यो
अब यो त सहमति नै उनले ब्रेक गरिसके।
त्यो होइन,
अब तपाईँहरूको जुन यात्रा छ नि यसमा त तपाईँहरू प्रश्नै उठाउनुहुन्न।
यात्रा टेम्पोररी होइन। टेम्पोररी भनेको अहिलेको सदनले सरकार निर्माण गर्न एक्लै पार्टीलाई अधिकार नदिएका कारणले यो 84सम्म जाने भयो। त्यो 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 भन्दा म चाहिँ व्यक्तिगत कुरा गर्दैछु।
संविधान संशोधन नहुने भयो।
मेरो पार्टीले फेरि संविधान संशोधनको निर्णय गरेको छ, त्यसमा चाहिँ अझ केन्द्रीय समितिका तर्फबाट मैले आफ्नो दृष्टिकोण राख्ने मौका पाएको छैन, केन्द्रीय समितिको मिटिङ बसेको छैन। तर मेरो व्यक्तिगत कुरा चाहिँ के हो भन्नुहुन्छ भने, पहिलो कुरा त म यहाँलाई अनुरोध गर्छु, यो टिभी हेर्ने दर्शक र श्रोतालाई मेरो अनुरोध छ, नेपालमा मातृका प्रसाद कोइरालादेखि आजसम्मका प्राय सरकारहरू, मातृका प्रसाद कोइरालादेखि आजसम्मका प्राय दलहरूका सरकारहरू बहुमत नभएर काम गर्न नसकेका होइनन्। बहुमत प्राप्त सरकारहरू पनि आफ्नो पार्टीभित्रको अन्तर्द्वन्द्वलाई व्यवस्थापन गर्न नसकेर, पार्टीभित्रको फरक मतलाई सम्मान गर्न नसकेर पार्टीभित्र आएको विद्रोहका कारणले सरकारहरू गर्ल्याम गुर्लुम ढलेको इतिहास छ। र आज पनि हिजो मात्रै पछिल्लो पटक हेर्ने हो भने नेकपाको दुई तिहाईको सरकार ढल्यो। माओवादी पार्टी बहुमत प्राप्त नगरे पनि पार्टीभित्रको अन्तर्द्वन्द्व समाधान गर्न नसकेका कारण छिया छिया भयो। मधेस केन्द्रित दलहरू अहिले फेरि मिल्नका लागि प्रयत्न गर्दैछन्। हिजो एउटा शक्ति बनेको त्यो पनि छिया छिया भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र त्यस्तै समस्या आयो। नेपाली कांग्रेस पार्टी त दुईटा पार्टी भएकै हो। त्यसकारणले संविधानलाई मात्रै दोष लगाएर संविधान संशोधन गर्नुपर्ने विषय मात्रै मेजर विषय जस्तो मलाई लाग्दैन। म नेपाली काङ्ग्रेसको कार्यकर्ता नेताले आफ्नो बानी आचरण र व्यवहारलाई संशोधन देखेको छैन भने त्यो संविधान संशोधनले काम गर्दैन। मेरो बानी व्यवहार मेरो आचरणले पनि संशोधन खोजेको छ। पार्टीका पोलिटिकल लिडरहरूको आनी बानी र आचरण व्यवहारमा तमामो संशोधन आवश्यक छन्। त्यो संशोधन नगरी बहुमत ल्याएको पार्टीको सरकार पनि नचलेका पर्याप्त उदाहरण भएका कारणले यो संशोधनले मात्रै जम्मै कुरा गर्न सक्छ जस्तो मलाई लाग्दैन। एउटा कुरा।
म एकदम टु the point
दोस्रो कुरा नेपालको संविधान कार्यान्वयन गर्न नपाउँदै 72 सालमा बनाएको संविधानलाई चाहिने आवश्यक कानुन संसदले गर्न नपाउँदै 15वटा भन्दा बढी अहिले संसदभित्र विधेयकहरू थन्किएर बसेका छन्। मलाई भन्ने हो भने नेपालको सरकार र संसद त अहिलेको त असक्षम भइरहेछ। आफ्नो ड्युटी नगर्न सक्ने संसद आफ्नो ड्युटीबाट ड्रिल आउट हुने योजनाका कुरा गर्छ, पार्टीगत लाभका कुरा गर्छ। जनताको लागि कानुन बनाउने जो संसद हो र त्यो बिजनेस दिने जो सरकार हो त्यो दुईटै अयोग्य भइरहेछ, असक्षम हुँदैछ। त्यसले आफूलाई सक्षम बनाउनु पर्यो भन्ने कुरा हो मेरो कुरा। र नेपालको संविधान
15 विधेयक थाती, 15 विधेयक थन्केर भयो।
थन्किएर बसेका छन्। र नेपालको संविधान मलाई के रहर छ कि एकचोटि यो धेरै प्रसव वेदनाका बावजुद बनेको संविधान हो, एउटैका जम्मै कुरा छैनन् यसमा। अहिले संविधान संशोधनमा त सबैले आफ्ना वर्गीय हित खोज्दैछन्। फेरि मधेसको साथीहरूको हिजो कुरा म सुन्दै थिएँ, उहाँहरूको चाहिँ फेरि हिजोको चाहिँ त्यो संरचनाको कुरा छ, अर्को पिछडिएको साथीहरूको मेरो अधिकारको कुरा छ, शिक्षकले मेरो अधिकार भनिरहेछ, अनि व्यवस्थापन समितिले मेरो अधिकार भन्दैछ, वकिलका आफ्ना कुरा छन्। सबैका अधिकारहरू फेरि कसको अधिकार, या जम्मैका अधिकारलाई थोर थोरै स्पेस दिएर बडो चाहिँ कम्प्रोमाइजका आधारमा बनाएको संविधानलाई तपाईँ अहिले नै त्यसको परिवर्तन गर्न सक्ने क्षमता, परमादरणीय प्रदीप गिरीले भनेको पेन्डोरा बक्स त्यस्तो हुन सक्छ भन्ने कुरा हो मेरो। अब
संशोधन हुँदैन जस्तो लाग्छ वा अहिले जरुरी पनि छैन भन्ने तपाईँको आशय हो, अथवा खड्गप्रसाद ओलीले जो भने ठिकै ठिकै हो भन्ने हो?
अनि यस्तो छ, कमिटमेन्टले फेरि काम गरेन नि, 7 बुँदे तपाईँले गर्नुभयो, वर्क त अगाडि बढेन नि त। त्यस कारणले यसमा जम्मै तपाईँले भनेका सबै सम्भावना बाँकी छ।
त्यसो त यसको औचित्य, यो सहयात्रा के औचित्य छ त यो कांग्रेस र एमाले बीचको सहयात्रा?
मैले यहाँलाई भने हामी बाध्यात्मक रूपमा एक ठाउँमा आएर म एक ठाउँमा सरकार चलाउँदैछौँ।
भोलि ओलीजीले हस्तान्तरण गरेनन् भने, कम्युनिस्टहरू फेरि मिले भने,
अब अहिले नै त्यो चाहिँ हाइपोथेटिकल कुरा, अब जहाजमा
तथापि भोलि चुनावमा चाहिँ के भनेर जाने? तपाईँहरूको प्रतिस्पर्धा त सायद कम्युनिस्टसँग होला, के भनेर भोट माग्ने जनतासँग?
अब मेरो यसमा पनि फरक कुरा छ। पहिलो कुरा 2079 सालको चुनावमा माओवादीसँग मिलेर चुनावमा जानु हुँदैन भनेर लास्टसम्म राय राख्ने व्यक्ति हो प्रश्न।
त्यहीँ त्रुटि भयो। आफ्नो पर्सनल धारणा तपाईँले त्यहाँ राख्नु पार्टीमा।
त्यो कार्यान्वयन भएन।
अहिले
म यहाँको यो एमालेसँगको सहकार्य भएको दिन जुन दिन तस्बिर सार्वजनिक भयो, म कतारमा थिएँ पार्टीको प्रोग्राममा। मैले त्यहीँबाट लेखेँ फेसबुकमा, फेरि सामाजिक सञ्जालमा मैले के लेखेँ कि नेपाली कांग्रेस आत्तिनु पर्दैन, 3.5 वर्ष अपोजिसनमा बसौँ, सरकार चलाउनहरूलाई दिउँ र चुनावमा जाँदाखेरि बरु जनतासँग त्यो बिचमा जनताका आवाजहरू मुखरित गरौँ, जनतासँग सामिप्यमा बसौँ, आफूले हिजो हामीलाई गल्ती कमजोरी गरेका, हामीलाई प्रश्न उब्जिएका जति त्यसको उत्तर खोजौँ, जनताको पार्टी बनेर एक्लै चुनाव लडौँ र त्यसपछि बहुमत प्राप्त गरेर नेपाली काङ्ग्रेसको मिसन, यसको दृष्टिकोण, घोषणापत्रको आधारमा जनताको लागि शासन गरौँ, शासन चलाउँ भनेर मैले लेखेको हो। तर आइसकेपछि त्यो कार्यान्वयन भएन र आजसम्म पुगिरहेछ। यसमा
अपोजिसनमा बस्नु पर्थ्यो, प्रतिपक्षमै बस्नु पर्थ्यो नेपाली काङ्ग्रेसले, सबैभन्दा ठुलो पार्टी भए पनि बरु भन्ने तपाईँको आशय।
मेरो क्लियर कुरा छ, मेरो क्लियर कुरा।
अब म एकदम छोटो छोटोमा जवाफ दिनुहोस् है त, के त आउने महाधिवेशनमा काङ्ग्रेसमा नयाँ नेतृत्व सभापतिदेखि तल्लो तहसम्म के नयाँ नेतृत्व स्थापित हुन्छ? त्यो ढङ्गको कसरत छ? युवा पुस्ता त्यसका लागि तयार छन्?
न्यू नर्मल भन्छ। युवामा पनि मान्छेले चाहिँ जिम्मेवारी नपाइसकेका मान्छेलाई एकचोटि यिनीहरूलाई जिम्मेवारी दियो भनेपछि कस्तो चल्थ्यो शासन भनेर हेर्ने चाहिँ इच्छा छ, त्यो देख्छु।
त्यो त्यो जागर त्यो खालको। अब तपाईँ पार्टीको शिक्षा विभागको प्रमुख पनि भएको नाताले यो विद्यालय शिक्षा विधेयकमा खास कुरो के बताउनुहोस् त।
विद्यालय शिक्षा विधेयक हामीले 2028 सालभन्दा यता नयाँ शिक्षा ऐन निर्माण गर्न सकेका छैनौँ।
28 सालकै अहिलेसम्म चलिरहेछ,
28 साल थोरै केही यताउता कानुन परिमार्जन अरू विधेयक गरेनौँ कि अरू कुराहरू चाहिने नियमावली अथवा कार्यविधि के के चेन्ज गऱ्यौँ, तर चाहिँ जो मेजर आजको शिक्षालाई विश्वसँग प्रतिस्पर्धी बनाउने जति आवश्यकता छ, शिक्षामा गुणस्तरता कायम गर्न आवश्यकता छ, अथवा शिक्षाभित्र विभिन्न सङ्घ संस्था व्यक्तिका आफ्ना अधिकारको प्रत्यायोजनको कुरा छ, त्यो विषय अहिले केन्द्रबिन्दुमा छ।
परिमार्जन अलिअलि सामान्य संशोधन मात्र।
विधेयक संसदमा थन्किएर बसेको छ,
त्यो हेर्नुभयो तपाईँले? सामान्यतया मूलत त्यो ठिकै ट्रेन्डमा छ त्यो।
मैले हेरेको छु। त्यसमा विशेष गरी मैले हेरेँ, मूलत यस्तो दुई तिनवटा चार पाँचवटा विषयमा,
एकदम छोटोमा भन्नुहोस् त, म तपाईँसँग अर्को एउटा प्रश्न उठाउँ।
चार पाँचवटा विषयमा पहिलो कुरा शिक्षामा कार्यरत शिक्षकहरू अहिले 21 प्रकारका शिक्षक छन्। शिक्षकहरूलाई एकै प्रकारको शिक्षक बनाउने र थाईको माध्यमले त्यसलाई अगाडि बढाउने एउटा कुरा। दोस्रो, शिक्षकको र शिक्षालाई अहिले सम्पूर्ण शिक्षा स्थानीय सरकारको माध्यमले र केन्द्रले खालि फन्डिङ मात्रै गर्ने र अरू जम्मै व्यवस्थापन चाहिँ स्थानीयको भएका कारणले शिक्षकहरू जो कार्यरत शिक्षकहरू छन् उहाँहरूको चाहिँ तीन तहकै सरकारको चाहिँ अधिकारभित्र राख्यो भने यो राम्रो हुन्छ भन्ने कुरा उहाँहरूको। र स्थानीय निकायका साथीहरूको नेपालको संविधानले फेरि स्थानीय तहमै राख्नुपर्छ भनेका छन्, त्यसबारेमा डिबेट छ। र बाँकी कुरा अब निजी सञ्चालन गरेका स्कुलहरूलाई गुठीमा लैजाने भन्ने कुरामा निजीका साथीहरूको चाहिँ नेपालको संविधान नै सम्पत्तिको संरक्षणको कुरा गरेका कारणले हाम्रो सम्पत्तिको संरक्षण गर्ने राज्यको दायित्व हो। हामीले ठुलो कन्ट्रिब्युट गरेका छौँ, एकैचोटि हामीलाई समस्यामा पार्ने काम गर्नुहुन्न भन्ने त्यो कुरा। र प्रको दरबन्दी आजसम्म छैन, प्रको छुट्टै दरबन्दी र शिक्षकहरूको सेवा सुविधामा बढोत्तरी गर्ने र नेपालको जस्तै विश्वका प्रतिस्पर्धी विकसित मुलुकहरूले आफ्नो टोटल बजेटको 20% भन्दा बढी शिक्षामा विनियोजन गर्छन्, यसको कार्यान्वयन कसरी गर्छौँ भन्ने लगायतका शिक्षक, विद्यार्थी अनि अभिभावकको कोड अफ कन्डक्ट जो आचार संहिता छ त्यसको कार्यान्वयन गर्ने कुरा आदि इत्यादि यी विषयमा डिबेट भइरहेको छ।
म तपाईँसँग अरू विषय कुरा गर्न चाहन्थेँ, मैले यसो घडी हेरेँ, समयले साथ दिएन। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई, हार्दिक धन्यवाद।
एकदम धन्यवाद।
आदरणीय दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो नयन सिंह महर, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।